दर्शकबिन, यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले पोखरामा गरेको यो विरोध सभाको र्याली हो। तपाईँले सडकमा हजारौँ जनताहरू उत्रिएको देखिराख्नु भएको छ। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्र अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रवक्ता ज्ञानेन्द्र शाही, महामन्त्री धवल शमशेरदेखि केन्द्रका विभिन्न नेताहरू पनि यहाँ उपस्थित भएर यो र्यालीमा सहभागी हुनुभएको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ भने।
राजाको सम्बोधन पश्चात तपाईँहरू झन् सडकमा आउनुलाई धेरै अर्थपूर्ण रूपमा हेरेका छन्। यो के संयोग मात्रै हो कि के हो?
कार्यक्रमकै हिसाबले त एउटा संयोग हो, तर के हो भने राजाको आह्वानलाई अझ यो कार्यक्रमले मजबुत बनाएर लाने र यसलाई साथ दिएर लाने हामीले निर्णय गरेका छौँ र यो कार्यक्रमलाई पनि राजाको आह्वानले अझ उत्साह प्रदान गरेको छ भने यो कार्यक्रमले राजाको आह्वानलाई मूर्त रूप प्रदान गर्नको लागि बाटो पनि खुल्ला गर्छ र यसले चाहिँ एउटा प्रारम्भ पनि भयो। यसबाट
भनेको उहाँले साथ माग्नु र तपाईँहरूले साथ दिनु एकैचोटि भएको हो।
हामी त निरन्तर रूपमा साथमै छौँ। नेपालमा अभिभावकीय संस्थाको रूपमा राजा आवश्यक छ, राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भनेर निरन्तर रूपमा छौँ। तर राजाको यो आह्वानपछि यसमा थप चाहिँ बल प्राप्त भएको छ।
धन्यवाद छ। अध्यक्षज्यूसँग कुराकानी गरिसकेपछि हामीसँग राप्रपाकै प्रवक्ता ज्ञानेन्द्र शाही पनि हुनुहुन्छ। आज यसरी सडकमै आउनु भएको छ, राजाले बोल्नु तपाईँहरू सडकमा आउनुको संयोग हो?
यो चाहिँ के हो भने सुरुवात हो अब होइन। अब अवस्था र व्यवस्था परिवर्तनका लागि अब हामी नेपालीले सोच्ने बेला आएको छ। यही संसदीय व्यवस्था रहिरह्यो भने सिटहरू त आउला, दुई चारवटा सिट त जितिएला होइन, दुई चारवटा सिट तलमाथि त होला, तर देशका जनताको भविष्य जहाँको त्यही हुन्छ। अब अवस्था र व्यवस्था परिवर्तनको आन्दोलनको आज सुरुवात हो। हस्, धन्यवाद।
जस्तो बाबुराम भट्टराईले त राजाको टिप्पणीलाई चाहिँ फरक तरिकाले विश्लेषण गर्नुभएको छ, आक्रामक हुनुभएको छ, के भन्नुहुन्छ?
एउटा सस भन्ने चिज हुन्छ, सस कतिखेर बनाउँछ अन्य देशमा चाहिँ सस चाहिँ त्यो कतिखेर बनाउँछ भने कुहिएको टमाटरबाट सस बन्यो भन्छन्। अब बाबुराम कुहिएको सस भइसक्नुभयो, त्यो भए हुनाले उहाँलाई सोध्नुपर्ने, अझ उहाँलाई बाँच्न दिएका छन् नेपाली जनताले। 8 वर्षका 9 वर्षका बच्चालाई उहाँले मारेर आफ्ना छोराछोरीलाई मोजमस्ती गराउने, उनको त्यो आतङ्कवादी गतिविधिलाई नेपाली जनताले चाहिँ सहेर बसेका छन्। यस्तै बोल्दै यस्तै गरेर यो देशको राष्ट्रियतामा, यो देशको धर्म संस्कारमा उहाँले जति मुख चलाउन थाल्नुभयो, त्यसपछि नेपाली जनताले जवाब दिन थाल्यो भने बाबुराम भट्टराईको हालत फेरि राम्रो नहोला। हस्, धन्यवाद।
भनेको यो तपाईँको चेतावनी हो बाबुराम भट्टराईलाई।
अब यो चेतावनी दिन लायक पनि छैनन् उहाँ, किनभने चेतावनी त्यसलाई दिन्छ जो प्रतिस्पर्धी हुन्छ। अब उहाँ चेतावनी के का लागि दिनु पर्यो? उहाँले जीवनभरि गरेको पापको अहिले उहाँ चाहिँ भागीदार हुनुहुन्छ, त्यो भए हुनाले दया लाग्छ।
जस्तो गण्डकी प्रदेशमै तपाईँहरूको यति ठुलो आमसभा भयो होइन, यो विरोध सभा भयो, यो सङ्केत के हो? राज संस्थाप्रति विश्वास बढेको हो?
यो सुरुवात हो, सुरुवात हो। सुरुवातका साथ अब देश व्यापक छ हाम्रो कार्यक्रम, हामीले यसलाई देशभरि लिने भनेका छौँ। हामीले अस्ति नै भनिसक्यौँ, पर्ख हेर जो जहाँ ठाउँबाट छ उठ। हस्।
गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राजसंस्था जिन्दाबाद, राजसंस्था जिन्दाबाद, राजसंस्था जिन्दाबाद, गणतन्त्रवादी मुर्दाबाद, राप्रपा, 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 गणतन्त्र, गणतन्त्र, राप्रपा जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, राजा राजा राजा, हाम्रो राजा हाम्रो देश। सकियो तेरो लुटतन्त्र, सकियो तेरो लुटतन्त्र, राजसंस्था जिन्दाबाद, राप्रपा जिन्दाबाद, हाम्रो गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, मुर्दाबाद भन्नु न, तपाईँले बिगार्नु भयो। मुर्दाबाद भन्नु न, गाडीमा भन्नुहुन्छ उल्टो उल्टो बोल्नुहुन्छ। गणतन्त्र संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, राप्रपा जिन्दाबाद,
जेल देव व्यक्ति
राप्रपा जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर,
बाबुराम भट्टराईलाई भट्टराईको मुन्दा लागेछ मलाई
हिन्दू राष्ट्र कायम गर।
दिएको
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सबैजनाले माइकको नारा लगाइदिनु होला, कृपया माइकको नारा लगाइदिनु होला है त।
दाइ, त्यो गाडीवाला दाइको नम्बर दिनु न मलाई।
भ्रष्टहरू होसियार, भ्रष्टहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार,
राहुल
दलालवादी होसियार, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। सकियो तेरो लोकतन्त्र, गणतन्त्र, सकियो तेरो लोकतन्त्र, सकियो तेरो लोकतन्त्र, सकियो तेरो लोकतन्त्र,
काट्नु होला, काट्नु भयो, मलाई नम्बर दिनु न।
सकियो तेरो लोकतन्त्र।
यो विरोध सभा कस्तो हुँदैछ भनेर थोरै प्रश्न गर्नेछौँ। राप्रपाका अध्यक्ष पनि उनी पनि हामीसँग हुनुहुन्छ। विरोध सभा तपाईँहरूले सुरु गर्नु भएको छ, जनता सडकमा ओह्राल्नुभयो।
एकदम हजुर हजुर, यो भर्खरै सुरुवात मात्रै हो, यसलाई चाहिँ कास्टिङ मात्रै चाहिँ हामीले भन्नुपर्छ। अब चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा आयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब नयाँ चरणको चाहिँ आन्दोलन सुरु गर्यो।
जस्तो राजाको सम्बोधन पश्चात तपाईँहरू झन् सडकमा आउनुलाई धेरै अर्थपूर्ण रूपमा हेरेका छन्, यो के संयोग मात्रै हो कि के हो?
कार्यक्रमकै हिसाबले त एउटा संयोग हो, तर के हो भने राजाको आह्वानलाई अझ यो कार्यक्रमले मजबुत बनाएर लाने र यसलाई साथ दिएर लाने हामीले निर्णय गरेका छौँ र यो कार्यक्रमलाई पनि राजाको आह्वानले अझ उत्साह प्रदान गरेको छ भने यो कार्यक्रमले राजाको आह्वानलाई मूर्त रूप प्रदान गर्नको लागि बाटो पनि खुल्ला गर्छ र यसले चाहिँ एउटा प्रारम्भ पनि भयो। यसबाट
भनेको उहाँले साथ माग्नु र तपाईँहरूले साथ दिनु एकैचोटि भएको हो।
हामी त निरन्तर रूपमा साथमै छौँ। नेपालमा अभिभावकीय संस्थाको रूपमा राजा आवश्यक छ, राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भनेर निरन्तर रूपमा छौँ। तर राजाको यो आह्वानपछि यसमा थप चाहिँ बल प्राप्त भएको छ।
धन्यवाद छ। अध्यक्षज्यूसँग कुराकानी गरिसकेपछि हामीसँग राप्रपाकै प्रवक्ता ज्ञानेन्द्र शाही पनि हुनुहुन्छ। आज यसरी सडकमै आउनु भएको छ, राजाले बोल्नु, तपाईँहरू सडकमा आउनुको संयोग हो?
यो चाहिँ के हो भने सुरुवात हो अब होइन। अब अवस्था र व्यवस्था परिवर्तनका लागि अब हामी नेपालीले सोच्ने बेला आएको छ।
यही संसदीय व्यवस्था रहिरह्यो भने सिटहरू त आउला, दुई चारवटा सिट त जितिएला होइन, दुई चारवटा सिट तलमाथि त होला, तर देशका जनताको भविष्य जहाँको त्यही हुन्छ। अब अवस्था र व्यवस्था परिवर्तनको आन्दोलनको आज सुरुवात हो। हस्, धन्यवाद।
जस्तो बाबुराम भट्टराईले त राजाको टिप्पणीलाई चाहिँ फरक तरिकाले विश्लेषण गर्नुभएको छ, आक्रामक हुनुभएको छ, के भन्नुहुन्छ?
एउटा सस भन्ने चिज हुन्छ, सस कतिखेर बनाउँछ? अन्य देशमा चाहिँ सस चाहिँ त्यो कतिखेर बनाउँछ भने कुहिएको टमाटरबाट सस बन्यो भन्छन्। अब बाबुराम कुहिएको सस भइसक्नुभयो, त्यो भए हुनाले उहाँलाई सोध्नुपर्ने, अझ उहाँलाई बाँच्न दिएका छन् नेपाली जनताले। 8 वर्षका 9 वर्षका बच्चालाई उहाँले मारेर आफ्ना छोराछोरीलाई मोजमस्ती गराउने, उनको त्यो आतङ्कवादी गतिविधिलाई नेपाली जनताले चाहिँ सहेर बसेका छन्। यस्तै बोल्दै यस्तै गरेर यो देशको राष्ट्रियतामा, यो देशको धर्म संस्कारमा उहाँले जति मुख चलाउन थाल्नुभयो, त्यसपछि नेपाली जनताले जवाब दिन थाल्यो भने बाबुराम भट्टराईको हालत फेरि राम्रो नहोला। हस्, धन्यवाद।
भनेको यो तपाईँको चेतावनी हो बाबुराम भट्टराईलाई।
अब यो चेतावनी दिन लायक पनि छैनन् उहाँ, किनभने चेतावनी त्यसलाई दिन्छ जो प्रतिस्पर्धी हुन्छ। अब उहाँ चेतावनी के का लागि दिनु पर्यो? उहाँले जीवनभरि गरेको पापको अहिले उहाँ चाहिँ भागीदार हुनुहुन्छ, त्यो भए हुनाले दया लाग्छ।
जस्तो गण्डकी प्रदेशमै तपाईँहरूको यति ठुलो आमसभा भयो होइन, यो विरोध सभा भयो, यो सङ्केत के हो? राज संस्थाप्रति विश्वास बढेको हो?
यो सुरुवात हो, सुरुवात हो। सुरुवातका साथ अब देश व्यापक छ हाम्रो कार्यक्रम। हामीले यसलाई देशभरि लिने भनेका छौँ। हामीले अस्ति नै भनिसक्यौँ, पर्ख हेर, जो जहाँ ठाउँबाट छ उठ। हस्।
सबैजना ब्यानरको पछाडि। हस्, धेरै धेरै धन्यवाद।